सबैलाई प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा जय मसीह। र यही आउँदो डिसेम्बर 4 र 5 का दिनमा काठमाडौँ हुन गइरहेको पोजेस the land भूमिलाई अधिकार गर एउटा महाअभियानभित्र हामी मण्डली तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरी नेपाली जाति र नेपाली भाषीहरूको माझमा परमेश्वरले जुन शक्तिशाली कार्यलाई ल्याउँदै हुनुहुन्छ अनि हामी विश्वास गर्छौँ, जसरी गन्ती 33:53 पदले भन्छ कि मैले दिन लागेको भूमिलाई अधिकार गर, अनि परमप्रभुले यो भूमि हामी नेपालीलाई दिनुभएको छ, नेपाली जातिलाई, विशेष गरी विश्वासका सन्तानलाई र परमेश्वरका पुत्रहरू जसले यस भूमिलाई अधिकार गर्नेछन्। अनि हामी यो एउटा अभियानभित्र तपाईँहरू सबैलाई स्वागत जनाउँदछौँ। अबको लेवी चाहिँ मण्डली हो। पहिलो पत्रुस 2:9 पदले भने जस्तै चुनिएको जाति, राजकीय पुजारीहरू, अनि पुजारी भन्ने बित्तिकै हामी लेवीको दर्जालाई सम्झन्छौँ। जसरी परमेश्वरले लेवीहरूलाई उहाँको महिमाको कुरा, उहाँको उपस्थितिको कुराभित्र लाँदै हुनुहुन्थ्यो, अबको नेपालको मण्डलीलाई परमेश्वरले त्यो महिमा र त्यो शक्तिको कुराभित्र लान चाहनुहुन्छ। यो भूमिलाई आशिष दिनको लागि अब मण्डली चाहिँ धाँधोमा उभिने समय आएको छ। यस महाअभियानको मुख्य उद्देश्य चाहिँ नेपाल भूमिको चारै क्षेत्रहरूलाई आत्मिक रूपमा कब्जा गर्नु हो, अनि र साथै येशूको रगतमा राखिएको आशिषहरूलाई खोल्नु हो। जसरी रगतले चाहिँ दुईवटा क्षेत्रलाई खोल्दछ, आशिष कि श्राप, अनि येशूको नाउँमा जसरी हामी यो भूमिलाई आशिष दिन्छौँ, हाम्रो देश नेपाललाई, अनि हामी विश्वास गर्छौँ परमेश्वरले यो भूमिलाई शुद्ध गर्नुहुनेछ, यो भूमिमा आशिष दिनुहुनेछ र यो भूमिलाई ख्रिस्टको नाउँमा स्वतन्त्रतामा लानुहुनेछ। यस कारणले मण्डली परमेश्वरले चाहिँ तपाईँलाई यो कुराहरूमा उभ्याउँदै हुनुहुन्छ कि उहाँको यो शक्तिशाली कार्यमा परमेश्वरले डोर्याउँदै हुनुहुन्छ।